हेलो हेलो, गुड मर्निङ साथीहरू। सेवा मेझोरले के अरे तपाईँको भाषाको भन्नु न।
सेवारो।
ए सेवा सेवारो। अनि मगरसँग बिहे गरेकोले अरू भाषा त आउँदैन, तर मलाई मेजरले भन्नु आउँछ। सो मेरो मुना राई थापा मगर युट्युब च्यानलमा चाहिँ स्वागत गर्दछु। आजको भिडियो चाहिँ दिनभरि हामी के के गर्छौँ त्यो देखाउनेछौँ। अहिले के गर्छौँ हामी?
गुहार गर्नुपर्छ, घाँस काट्नु जानुपर्छ।
गुहार गुहार गर्नुपर्छ। आज चाहिँ विशेष गरी मिलन सरको पार्किङ, घरमा पार्किङ बनाउनु भएको छ, त्यो पार्किङमा चाहिँ ढलाइ छ। हामी त्यो ढलाइमा जान्छौँ, तर त्योभन्दा अगाडि चाहिँ पहिला हाम्रो बेसीमा बारी के अरे बेसी बारी गएर घाँस काट्नेछौँ।
बेसीबारीमा
स्टे ट्युन गाइज, यस्तो गरिदिनु न गाइज।
गाई।
सो साथीहरू, अब चाहिँ म जाँदैछु बेसी बारी। बेसीमा हाम्रो बारी छ नि त, अब त्यहीँ जाँदैछु। बाख्रा कराएर तमास लाउँदैछ। अनि त्यस पछाडि बेसीमा गएर चाहिँ त्यहाँ टमाटर टिप्नु पर्नेछ अनि बाख्रालाई घाँस काट्नु पर्नेछ। सो म जाँदैछु बेसीमा। यहाँनिरको बाटो चाहिँ यस्तै छ, भिर पाखा। टमाटर टिप्नु गएको हाम्रो कोपाजी अघि बेसीबारी पुगेर आउनुभयो। के गरेर आउनुभयो? आफू गएर मात्रै? ल त अब मेरो पाला जाँदैछु। ए हाम्रोतिरको बाटो हेर्नु न फेरि बाटो, आम्मामामा पहिरो गएर बल्ल बल्ल अडिएको बाटो हो यो। पारी पारी पनि देखाउनु पऱ्यो। यो चाहिँ अम्लिस बारी हो। अहिले चाहिँ हाम्रो ठाउँ यही छ काम। यहाँदेखि तल अलिअलि देखिरहेको रहेछ। यो चाहिँ केराबारी हो। अब चाहिँ म हाम्रो बारीमा आइपुग्न आँटेँ। बारीमा के के छ आज म सबै देखाउँछु है त। अब चाहिँ साँच्चीकै बारीमा आइपुगेको छु। बारीमा चाहिँ बुवाले केरा रोप्नु भएछ एउटा, अनि यिनीहरू चाहिँ कफी हो। यहाँ चाहिँ कफी पनि लाउनु भएको छ हाम्रो बुवा मम्मीले। अनि यता मकै, कफी पनि पोहोर रोपेको, ठ्याक्क यो जेठमा एक वर्ष भयो। फुलेर पनि पुरा यहीँ कोपिला लागिसकेको अवस्था छ। एउटै बारीमा हेरौँ न साथीहरू, कति धेरै छ। कफी छ, खोर्सानी छ, मकै पनि छ, अनि अरू त खासै छैन रहेछ। अब चाहिँ म टमाटर बारी देखाउँछु है त। म चाहिँ टमाटर टिप्न जान्छु। यो चाहिँ हाम्रो कफी बारी भयो। यो कफी अस्ति दामी फुलिरहेको थियो, तर फुलेर पनि यो कोपिला लाग्न थालिसकेछ। अनि यसमा थियो क्या, कति धेरै थियो भने नि, यो सबै यो फुलेर पनि यस्तो भइसकेको, नत्र त सेतो दामी थियो। अब चाहिँ टमाटर बारीमा आइपुगेको छु। अब म टमाटर टिप्छु। यो धेरै त छैन टमाटर, फेरि यसो आफूले खानु चाहिँ हुन्छ। 2-4 केजी फल्छ। बोटै मर्न थालेछ सबै, के भएर हो।
बारीभित्र सुन्तला पनि छन्। खासै छैन रहेछ हौ फलेको, किराले खान थालिसकेछ। अनि के यस्तै छ गाउँघरतिर। जस किनेर खानु चाहिँ यहाँ केही पनि पर्दैन, तर काम धेरै गर्नुपर्ने अवस्था हुन्छ। अब चाहिँ टमाटर टिपिसकेर पनि म चाहिँ अब घाँस काट्दैछु बाख्रा पाठाहरूको लागि। यस्ता यस्ता काम गर्नु पर्छन्। अनि के भन्नु र खै, मुटु टुक्रा भई। म चाहिँ अलिक घाँसले पुगेन, त्यही भएर म यहाँ घाँस काट्दैछु। अब रुखमा चढ्न सकिँदैन, घाँस छ रुख रुखमा, के गर्नु त। घाँस पनि यति नै लैजाऊँ होला। यहाँनिर चाहिँ अब केरा थियो, पाकेको छ कि छैन हौ, थियो भने त खानु पर्यो भनेको त छैन रहेछ त, केरा त पाकेकै छैन रहेछ। अरे एउटा पनि छैन। ओ नो नो ओ नो भइगयो नि, खाउँला एउटा भनेको त। उहाँ चाहिँ हाम्रो छिमेकी को को हुनुहुन्छ बेसीमा घर।
यहाँ के गर्दैछ के गर्दैछ कुनि।
उहाँको बाख्रा चाहिँ बोका चाहिँ खसी पार्नुपर्ने अरे, यहाँ पुरा हाम्रो बुवाले गरिदिनु हुँदैछ।
हेर त अनि सबै ठाउँ।
डाम्के डाम्मी बन्चरोले हान्ने हो। पहाडतिर कसरी बाख्रा खसी पार्छ त्यो पनि देखाउनु पर्यो आज म। बोका हेर्ने गाइस, बोका बोका यही हो हाम्रो कोको। अब यसलाई खसी पार्नुपर्ने अवस्था। ए ए ए लु त्यो बाख्रालाई बोकालाई खसी पार्नु के गर्नु र। 25,000 25,000।
भिडियो गरेको को चाहिँ
यो गाउँघरको यसो
फेरि फुटीको।
बाख्रालाई खसी बनाएर पनि सकेर पनि खाजा पनि पाएर एउटा एउटा केरा पनि बोक्यो, हिँड्यो अब घरतर्फ। भरिमा यो टमाटर टिप्यो, तल्लो घर छिमेकीको बोकालाई खसी पारियो, घाँस बोकेर अब लागियो घरतर्फ।
बल्ल बल्ल घर पनि आइपुग्यो घाँस बोकेर। अब मिलन सरको गुहार जानुपर्ने।
फेरि यता है आजको हेड मिस्त्री म हो।
जनहरू कोही यता काम गरिरहेछन्। मिलन सरको आज चाहिँ पार्किङको ढलाइ छन्।
नेपालमा एक महिना टन्नै लाग्छ 30 जना।
घर त्यसो दामी बनेको छ,
अनि 8-10 लाख पनि त धेरै होइन।
सक्नुहुन्छ। धमाधम काम भइरहेको छ।
नगर है, यहाँ मेरो पेस्टिस घट्ला,
झन् देखाइदिन्छु लु घटोस् कसरी घट्छ।
पेस्टिस घट्छ हौ, नगर न हौ।
आज चाहिँ हामी मिलन सरको घरमा पार्किङ ढलाइमा छौँ।
साइडमा छौँ, हामी पनि काम गर्दैछौँ।
केही भन्न चाहनुहुन्छ कि म्याडम?
म केही भन्न चाहदिनँ अहिले। म
विशेष गरेर चाहिँ यहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ।
कमाओस्।
उयो भयो हौ, एकछिन यहाँ तपाईँलाई म क्यामेरामा कैद गर्दैछु हौ, क्यामेरामा कैद गर्दैछु, यता हेर्नु न।
अब पैसा तिर्नुपर्छ, टिकट काट्यो मेरो अनुहार देखाउनु।
टिकट कति हजार?
ल अब मेरो देश विदेशबाट आइरहेको हुन्छ मेरो लागि अनुहार हेर्नु लागि।
ल यहाँ
ल म है यो भ्लगर, मोटो भ्लगर, युट्युबर के के हो तिमी?
तपाईँ ब्लगर होइन हौ,
सबै युट्युबरको म मामा है।
केही होइन। मामा मामा यहाँ काम भइरहेको छ धमाधम। यता चाहिँ हुनुहुन्छ फेरि हाम्रो भान्सेहरू। आम्मामा दाउ, आन्टीको दाउ खतरा छ।
सरू काटेर ल्याउ न, काटेर ल्याउ भन्नु,
आन्टी दाउ देखाउनु, दाउ दाउ आम्मै मै मै आप्पै पै पै पै।
काटेर लिएर आउन।
कोही काट्दै हुनुहुन्छ।
देखाउनु हुँदैन है, यो पनि देखाउँछु।
दिवाली यता हुन्छ, दिवाली
काटेर ल्याउ न।
आलु वाल्ने हो तपाईँ मम्मी?
म तरकारीवाली।
तरकारी वाली? ल ल ल।
मुना लाग्छ कि
कतापट्टि
भिडियो बनाउँदाखेरि कन्डोमा साबुनले ल्याम्म लागेको थियो बन्यो भने त नि।
तिमी चाहिँ थाहा पाइसक्यो, हाँसिरहेको हुनु क्या घरे। काम गर्दैछौँ है, काम ढलाने घर भन्छन् मान्छेहरू, यति गाह्रो हुन्छ ढलाने घर बनाउनु।
अनि के गरेको के भनेन अनि
बिर्सिसक्यो त, बल्ल धेरै भइसक्यो।
त्यस्तो भन्छ
यसो भने त भाजी पाँचजना पुग्थ्यो।
भानुभर होइन, तिन वर्ष पुगेको हो।
हो क्या। कामको क्रममै छौँ साथीहरू, यति गाह्रो छ काम गर्नु पनि।
स्टप।
तपाईँ होइन ऊ बाख्रा खोर पो हेर्नु गइरहेको हुन्छ।
काम भइरहेछ यहाँनिर गाइज हो।
गएर बस्छ पो त यो मान्छे त।
के गर्नु त मरिला के छ र?
उहाँ चाहिँ हाम्रो मिस्त्री हुनुहुन्छ,
म त मै हो, मिस्त्री नै हो। म मिस्त्री, ऊ स्त्री।
यता पनि हुनुहुन्छ कडा मिस्त्री, यता
मिस्त्री हो।
मिस्त्री होइन, बाख्रा खोरमा मात्रै कुदेको कुदेको गर्नुहुन्छ, सादा खाएर उठिबस्नुहुन्छ के?
पनि हुनुहुन्छ, यता हाम्रो मुना मिस हुनुहुन्छ। आज छुट्टीको बेलामा चाहिँ काम सहयोग गर्दै हुनुहुन्छ।
छुटे मिस्त्री भन न, छुटे मिस्त्री क्या, छुटे।
यो काम गर्न आएको।
त्यहाँ पर शीतले माइलीको मिस्त्री देखाउ त,
कता?
ओइ बन्द गर, बन्द, त्यो अनेक भित्र सबैले हेर्ने भने त्यसमा
ऊ त्यो पर एकछिन हाल है, भेलाउ न, भेलाउ भेलाउ
लु है, यहाँ प्लास्टरमा सबैजना काम गरिरहेछ।
मम्मी पनि पुरा गर्मी त किन गर्नुहुन्छ?
भेलाउ भेलाउ। एलिसा।
सकेर के भन्नु आँटी भएर चाहिँ अब हामी खाना खान आँटिरहेको छौँ। अनि फेरि गर्ने जाउँ, पछाडि काम धमाधम भइरहेको छ। हाम्रो म्याडम उतातिर हुनुहुन्छ, घरबेटी म्याडम। यता हेर्नु न हौ, अब दिनभरि लाग्छ, यहाँ अझै बाँकी नै छ। यता घरको मेन मुल्की साउजी यता हुनुहुन्छ। सो अब चाहिँ हामी खाना खाने हो। मिलन सरको ढलाई बिहान नसकेको कारण हामी चाहिँ खाना खाएर फेरि ढलाई नै गर्नेछौँ। यहाँ मम्मी चाहिँ गोठला जाँदै हुनुहुन्छ बाख्रा कुदेर फेरि। ए मम्मी आजको हाम्रो गोठाला। अब हामी चाहिँ फेरि मिलन सरकोमै हामी चाहिँ काम गर्छौँ, किनभने बिहान ढलाई सकेन, त्यही भएर हामी खाना खाएर फेरि हामी त्यहीँनिर ढलान गर्छौँ। र मम्मी चाहिँ गोठला जाँदै हुनुहुन्छ। ढलाई नसकेर खाना खाए पश्चात फेरि पनि कार्यक्रम सुरु भयो।
लाइभ गर हो।
अब चाहिँ फाइनल्ली घर ढलान पनि सकियो भन्दै भिडियोलाई पनि एन्ड गर्नु पर्यो। यतिन्जेलसम्म मेरो भिडियोहरू साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद भन्दै भिडियो हेरिसके पछाडि लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.